ला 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 ला। हो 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 हो। जापानमा मलाई कसैले किनेर दिने केटा हुनुहुन्छ? यो मेरो भाग्य कस्तो छ भनौँ, भाग्य लास्टै खतम छ क्या यार साथीहरू। पास पनि भएको रहेछु होइन, तर कुरा कहाँ आएर खुस्क्यो भने त्यसका बाजे मेरो भाग्य देखेर त मलाई त हाँस उठ्छ के भने, घरिघरि रुनु आउँछ, घरिघरि हाँस्नु आउँछ। तर अहिले चाहिँ मलाई हाँस्नु आइरहेछ। हग्नु जाँदा पनि मोबाइल छोड्दिनँ, मुत्नु जाँदा पनि म मोबाइल छोड्नेवाला छुइनँ, किनभने मेरो जागिर छुट्यो नि त हग्नु जाँदा। टाइटलले अब त सब टाइटलले हग्नु जाँदा जागिर छुट्यो। Hello everyone, welcome back my new vlog. So हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हजुरहरूलाई म अलि ह्याप्पी ह्याप्पी भएर च्यात्तो भइहाल्यो, ह्याप्पी ह्याप्पी भएर welcome गरिरहेको छु तपाईँहरूको प्यारी एल्जिना चामलिङको भ्लगमा होइन। अनि आज चाहिँ म जापानमा सेकेन्ड टाइम इन्टरभ्यू है, कामको लागि दोस्रोचोटि इन्टरभ्यू दिएर आइसकेको छु। अस्तिको इन्टरभ्यूमा चाहिँ एकदमै धेरै मलाई हाँस उठिरहेको थियो होइन। सो आज चाहिँ अलिक कम हाँस उठिरहेको छ, किनभने आज चाहिँ सोधेको कुराहरू मैले बुझेँ पनि, एन्सर पनि दिएँ। Let's see उहाँहरूले मलाई मन पराउनुहुन्छ, बोलाउनुहुन्छ कि नै होइन। मन पराउनु भयो भने मेरो ल्याङ्ग्वेज र म अब देखेर मन पराउनु भयो भने ओके, यदि मन पराउनु भएन र बोलाउनु भएन भने ओके, किनभने एक्सपिरियन्स त मेरो बढिरहेछ नि त, दुईचोटि भइसक्यो होइन। अब let's see मेरो भाग्यमा के छ, कहाँसम्म दौडिनु, कहाँसम्म भागदौड गर्नु भनेर लेखेको छ। Let's see guys होइन। अनि म चाहिँ आज बिहान बिहानै नुहाएर अनि टक्क हल्का मेकअप सेकअप हानिदिएर आएको छु नि त होइन। हल्का यसो टेन्सनलाई त मक्ख बनाउनु पऱ्यो नि भनेर। अनि आजको टेन्सन चाहिँ अलिक भर्खरकै हुनुहुन्थ्यो, ए भर्खरको नै अलिकति यङ होइन, के भन्छ अलिकति उमेरले ठगै हुनुहुन्थ्यो। सो उहाँले चाहिँ मलाई राम्ररी प्रश्न सोध्नुभयो, बिस्तारै सोध्नुभयो होइन। अस्तिकोले चाहिँ अस्तिको र म अस्तिको टेन्सन र म चाहिँ हेराहेरी गर्दै हाँस्दै बस्नुभएको थियो। सो गाइज let's see मलाई बोलाउनुहुन्छ कि नै है। अब चाहिँ यहाँ पुलिसको बाटो पनि म हिँड्नुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ गाइज, म यस्तो अवस्थामा इन्टरभ्यू दिएर आइसकेको छु। अनि पर्सिसम्म कल गर्छु भनेछ। अब उहाँले चाहिँ अब मलाई कपडाको साइज अनि पेन र जुत्ता चाहिँ आफै लाउनुपर्छ है भनेर भन्नुभएको छ। अनि कुन कुन बार काम गर्छौ भनेर पनि सोध्नुभयो। मैले जुन पनि ठिक छ भनेर भनेको छु। Let's see है। अब मेरो खुट्टाभरि फोका तपाईँहरूलाई मैले हिजो पनि देखाइहालेँ। अनि आज चाहिँ अब खुट्टा त्यो फोकाहरू चाहिँ फुटिसक्यो होला सायद, मैले जुत्तै लाउनुपर्छ नि त। सो त्यही भएर अब मेरो चाहिँ जुत्ता आफै ल्याएर आउनुपर्छ भने चाहिँ यदि काममा बोलाइहाल्यो भने पनि जुत्ता छैन यार, फेरि किन्नुपर्ने हुन्छ। तर बोलाउँछ नै त्यो चाहिँ। Let's see के हुन्छ, हजुरहरूलाई म जानकारी दिनेछु, अपडेट दिनेछु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले मेरो च्यानललाई त्यो अपडेट पाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि जापानको यस्तै छ सेइकात्सु, निहोन नो सेइकात्सु वा तत्तेमो ताकाई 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 देस तो ताइहेन देस होइन। अनि हजुरहरूलाई एकदमै जापानको लाइफस्टाइल चाहिँ एकदमै महँगो र एकदमै गाह्रो छ होइन। त्यही पनि काम नपाइन्जेलसम्म त एकदमै धेरै झनै गाह्रो छ। यदि काम पाइहाल्यो भने पनि अब काममा जानु पऱ्यो, स्कुल जानु पऱ्यो होइन। सो त्यही भएर गाइज I hope हजुरहरूले पनि प्रे गरिदिनु न मेरो जब लागोस् भनेर होइन। अनि सो प्लिज गड, म त यही भन्छु, प्लिज गड, प्लिज गड मलाई बोलाउनुहोस् भनेर, किनभने यहाँ भयो भने मलाई अलिक सजिलो हुन्छ नि त, नजिक पनि हुन्छ, स्कुल पनि नजिक हुन्छ। सो गाइज अनि यहाँ फ्लावरहरू चाहिँ हेर्न सक्नुहुन्छ, जापानमा चाहिँ कति धेरै फ्लावरहरू हुन्छ नि त। अनि अब मेरो धेरै कुराहरू छ भन्नलाई होइन, हजुरहरूलाई म पछि सेयर गरौँला के के छ मेरो भनेर होइन। सो त्यही भएर अहिले चाहिँ म गइरहेको छु, गएर अब खानासाना खाने हो अनि पढ्नु सर्नुपर्छ। आज शनिबार, आज चाहिँ बिदाको दिन हो नि त, आज र भोलि बिदा हुन्छ। सो गाइज प्लिज मेरो जब लागोस् के, म त पैसा सकिसकेँ, त्यही माथि मेरो सबै कपडाहरू किन्नुपर्छ। अब मेरो छैन नि त एटिजी आएको, अब एटिजी आउँछ आउँदैन त थाहा छैन। कन्सल्टेन्सीले यस्तो मलाई धोका दिएको छ, मेरो म्यासेजको रिप्लाई नदिने, मेरो रेस्पोन्स नै नगर्ने कि केही पनि, यस्तो केही छैन। म यस्तो दुःखहरू मैले झेलिरहेको छु नि त, जति झेल्नुपर्ने भगवान्ले मलाई पनि देख्नुहुन्छ होला एक न एक दिन त। सो तपाईँहरूलाई चाहिँ राम्रै होस्, कन्सल्टेन्सीलाई चाहिँ म यही भन्छु, ठिक छ, हामीलाई दुःख दिएर तपाईँहरूलाई राम्रो हुन्छ भने राम्रै होस् भन्छु। सो गाइस म चाहिँ गइरहेको छु, नुहाएर हिँडेको, हेर्न मेरो चिसो छ कपाल। ल गाइस यति भन्दै आजको भ्लग चाहिँ अब कन्टिन्यू गऱ्यो भने गरिहाल्यो। यसरी त कहाँ हुन्छ होइन, के भयो भन्नु न, फेरि म फर्किरहेको छु त्यही ठाउँमा। मलाई I hope कि उहाँहरूले बोलाउनु नै हुन्छ जस्तो छ, फर्की फर्की जानु परिरहेको छ होइन। गड प्लिज बोलाउनुहोस्, मेरो बिहान बिहानको बोली लागोस् भगवान् प्लिज। म जस्तो सुकै काम गर्न पनि तयार छु, म काम बात्तै गर्छु होइन। अनि मैले चाहिँ के बिर्सेँ भने नि, छाता बिर्सेर आएँ। अब छाता बिर्सेपछि त यहाँनिर हामीसँग गरिब मान्छे हो, छोडेर जाऊँ भने त हामी गरिब मान्छे छौँ, पैसा त छैन, 700 रुपियाँ पर्छ। सो त्यही भएर म चाहिँ रिटर्न फर्किरहेको छु है। एक्लै छु, एक्लै बडबडाउँदै हिँड्छु म, मेरो कोही छैन भन्नु भने मेरो एकजना साथी छ, जो एकजना होइन मेरो धेरैजना साथीहरू छन् जो मेरो मनमुटुमा बस्न सफल भएको छ। एउटा त भइहाल्यो अस्मिता, तिमीलाई धेरै सम्झेको छु, चुप्पा चुप्पा, तिमीले मेरो भ्लग हेर्दैछौ पक्कै मलाई थाहा छ। अनि तिमीलाई यो सन्देश, तिमीलाई यो फुलले स्वागत, welcome Japan, welcome to the Japan. छिटो पढेर आऊ तिमी पनि वर्किङमा। सो गइरहेको छु। अनि मेरो साथीहरू थुप्रै छन् जो मैले रिभिल नगरेको मेरो साथीहरू पनि छन्, जसले मलाई धेरै साथ दिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। दोमो आरिगातो गोजाइमासु। सो त्यही भएर म चाहिँ गइरहेको छु। अनि छाता लिएर अब फेरि फर्किन्छु। मेरो खुट्टामा चाहिँ फोका आजसम्म 8वटा हुन्छ होला, केही छैन, म गन्दै बस्छु, हेर्दै बस्छु होइन। अनि गएर कपडा सपडा धुनुपर्छ, खानासाना खानुपर्छ, मम्मीसँग बोल्नुपर्छ, बाबासँग बोल्नुपर्छ, घर परिवार दाइ भाउजू सबैसँग बोल्नुपर्छ। सबैलाई मेरो चुप्पा जागिर खायो भने तपाईँहरूलाई मेरो ड्रिम छ, सपना छ, त्यो सपना पुरा गर्न दिनु भगवान् प्लिज प्लिज गड प्लिज, जागिर लागोस्, जब लागोस् जापानमा अरे के। अनि म नत्र भने त म त दुबई जाने पो फैसला गर्दै थिएँ हौ साथीहरू, के गर्नु यस्तो पनि छ। ओके गाइज, म चाहिँ अब जान्छु ल, छाता लिएर आउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, आज त धेरै रहेछ तर गाजर 213 रुपियाँमा यति धेरै गाजर दिइरहेको रहेछ आज चाहिँ। अन्त दुईवटा तिनवटा हुन्छ। टमाटर हेर्नु 213 रुपियाँको। तपाईँहरूलाई अरू के देखाऊँ भने हेर्नु स्ट्रबेरी 429 रुपियाँको। अनि यो त के अरे छुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखाको सेकी झर्न अरू कहाँ पाइन्छ। 150 रुपियाँको केरा चारवटा, यहाँ त सस्तो पाउँछ अलिक यो केराहरू चाहिँ। किबी हेर्नु एउटाको 108 रुपियाँ। स्याउ हेर्नु 570को हो।
レンコンはない。レンコンはない。
अनि तपाईँहरूलाई अन्डा देखाउन जान्छु म चाहिँ। अन्डा हिजो चाहिँ सकिएको थियो, आज चाहिँ आएको रहेछ है। यहाँ अन्डा अलिक सस्तो हुन्छ भनेको 300 रुपियाँ परेको हो। यो चाहिँ सामानको प्राइस, योसम्म थपेर चाहिँ ट्याक्सको प्राइस है गाइस। तपाईँहरूलाई साग पनि देखाउँछु, यो के हो 300 400 रुपियाँ 98को फर्सी। अनि तपाईँहरूलाई के देखाउँ, सुठुनीको दाम हेर्नु यहाँ। गाउँमा सुठुनी भन्दाखेरि हुन्थ्यो, यहाँनिर 300 400 रुपियाँ नै पर्छ। लसुनको त कुरै नगरौँ, 2100को लसुन हेर्नु 2138को। तपाईँहरूलाई यो देखाइदिइहालेँ मैले छ्याप्प लाएर। अनि साग यतिको 84-50 रुपियाँ, अलिक सस्तो पाइन्छ यो चाहिँ, सस्तो पाउने 180। अनि यहाँ हेर्नु ल, ए 108 रुपियाँको यो एउटा काभ्राको दाम हेर्नु यहाँ, तिनवटा काभ्राको 50 रुपियाँ, खोर्सानी 213 रुपियाँको। सुमिमासेन है। यहाँनिर चाहिँ फेरि जति बेला पनि सुमिमासेन हो। तपाईँहरूलाई आलुको दाम देखाइदिउँ, 213 रुपियाँको आलु यो यति, 386 रुपियाँको आलु चारवटा हुन्छ। यो गाउँघरमा पाइने टमाटर 108 रुपियाँको। तपाईँहरूलाई अरू के देखाऊँ, सबै यहाँ 100भन्दा मुनिको केही पाइँदैन गाइज। त्यही भएर यो बाजेको पसलमा चाहिँ सस्तो छ है अलिक। म जानुपर्ने ठाउँ चाहिँ यता हो। कस्तो राम्रो फुलहरू छ होइन गाइज। अब हरियो फुलिसकेको छ, म त हिँड्नुपर्ने हुन्छ, नत्र भने यहाँ झ्याप लाएर फेरि रातो आयो भने त तनाव बेस। यहाँ फुलहरू कस्तो राम्रो छ तपाईँहरूलाई देखाउँछु ल म, कति राम्रो राम्रो हुन्छ। फुलको त एकदम सौखिन हो कि जापान। वाह, ला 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 ला, हो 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 हो। जापानमा मलाई कसैले किनेर दिने केटा हुनुहुन्छ? सेउ खाइ गरिदिनु पर्यो, म पट्टिन तयार छु, काम लाग्नु पर्यो है त गाइजहरू। छाता छोडेको चाहिँ यहाँ हो कि गाइस, यहाँ ए यहाँ राखेको थिएँ, यहीँ राखेर गएको छु। अनि यहाँ पनि फुलहरू हेर्नु कति राम्रो राम्रो छ। मैले चाहिँ यो लिएर गइसकेँ ल गाइस, फर्केँ ल म फेरि फर्केँ ल गाइसहरू। म चाहिँ आज अलिकति खुसी छु, खै किन खुसी छु, किन खुसी छु, उसले सोधेको प्रश्न जति त सबै एन्सर दिएको छु, त्यही भएर होला थोरै सोध्नुभयो, त्यही पनि राम्रो सर्ट एन्ड स्विट खालको इन्टरभ्यू चाहिँ भएको थियो। खै अब मलाई लिनुहुन्छ कि नै, प्लिज भगवान्, ए तपाईँ भगवान्को मनमा बसेर यसलाई चाहिँ लिनैपर्छ भन्ने बनाइदिनुहोस् प्लिज भगवान्, भगवान् प्लिज प्लिज प्लिज। बाबुआमाको आशीर्वाद छिटो लागिहालोस्। मेरो बाबुआमाले आशीर्वाद दिनुभएको छ, कुनै पनि बाबुआमाले आफ्नो सन्तानको लागि आशीर्वादै दिनुहुन्छ नि होइन, हुन त। सो गाइस म चाहिँ गइरहेको छु, हेर्न सक्नुहुन्छ धुप्पीको बोट हरू Japan, this view is in Japan. के बोलेँ मैले, इङ्ग्लिस पनि आउँदैन। अस्ति चाहिँ मैले इन्टरभ्यू दिँदा के भएको थियो भने, इन्टरभ्यू दिँदा चाहिँ के भएको थियो भने, मैले खाता लिएर आइसकेको हेर्न सक्नुहुन्छ, मलाई न जापानिज आउँछ, न नेपालीमा सोच्छु न नेपाली नै आउँछ, इङ्ग्लिसमा सोच्छु इङ्ग्लिस पनि आउँदैन कि के भएको र। त्यो त्यति बेला पनि मैले अलिकति बोल्नु सकेको, बोल्न त बोलेको हो, उसले सोधेको क्वेसन मैले एन्सर दिएको हो, तर उस के भयो भयो क्या त्यो दिन त म होपलेस पनि होइन, मलाई डर पनि लागेको थिएन, दिमाग चाहिँ ब्ल्याङ्क भएको थियो कि, त्यो भएर हाँस्दा हाँस्दा गरेर निस्केर साथीले पुऱ्याइदिएको त्यहाँसम्म। Thank you साथी, तिमीलाई तिमी को भनेर थाहा छ होला, तर तिमीले हेर्दैनौ यो भिडियो, मलाई थाहा छ। अनि हेऱ्यौ भने यदि thank you so much, तिमीलाई जसरी पनि हेर्न लाउँछु म यो भिडियो चाहिँ, हुन्छ। हेर्नु त्यहाँ फुल वाच गरेर लाइक कमेन्ट गर्नु चाहिँ नछोड्नु ल। @... नाम मेन्सन गरिदिनु। मेरो साथी एकदमै बेस्ट फ्रेन्ड हो, उसलाई म रिभिल गर्छु पछि अझ होला, तर अन्यथा नसोच्नु होला कृपया। तर हामी गलत काम गरिँदैन, सोच्नेले जेसुकै सोचे पनि I don't care about this blah blah blah. छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी मान्छे नै हुन्छ, इतना पत्ता है छ्याप लाएर राख्नुहोस् भन्ने जस्तो। गाइज मैले चाहिँ आफैले बुनेको ब्याग हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई साँच्चै यो देखाएकै छुइनँ है मैले। हेर्नुहोस् म भित्र कला केही छैन, मलाई सिकेँ भने मलाई जे पनि आउँछ, त्यही भएर यो काम गर्न पनि म सक्छु, सक्षम छु, I do it होइन। त्यही भएर मलाई जागिर दिनु पर्यो, यो भिडियो हेर्नु पर्यो, मेरो ल्याङ्ग्वेज जान्नुहुन्छ नि।
私はアルバイト欲しいですから、本当に欲しいですから、日本の生活はとても大変、大変ですから、日本の生活は大変ですから、私は、あの店でアルバイト欲しいです。本当に欲しいですから、もらいました。仕事もらいました。店長さん、तपाईँको छोरा छ भने बरु म बिहा गर्छु। तपाईँको छोरा छ भने बिहा गर्न तयारी छु। पछि म एक्लै बडबडाउँदै हिँड्छु नि जापानमा नि, भ्लगर हो नि त। के अरे त बरु मलाई ल्याङ्ग्वेज आएपछि तपाईँको छोरासँग छोरा छ भने बिहा गर्न तयार छु, छोरी छ भने मेरो बुहारीहरू बनाउन तयार छु, मेरो भाइहरू रेडी छन्। प्लिज तेन्च्यो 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 भनेको चाहिँ यहाँको म्यानेजर जस्तै के के हो, बस हो क्या बस। त्यही भएर गाइस, अनि सो प्लिज मलाई जागिर दिनु पर्यो। खै गाइस, तपाईँहरूलाई मैले के भनौँ, यो मेरो भाग्य कस्तो छ भनौँ। खै मुखमा आएको घाँस जहिले मेरो स्वाहा क्या, अरूकै भागमा हुन्छन् होइन। हुन त मेरो भाग्य लास्टै खतम छ क्या हौ यार। साथीहरू हेर्नु न, दुईवटा इन्टरभ्यू दिएँ होइन, दुइटैमा नआइज भनेको पनि होइन, तर एउटामा त थाहा थियो मैले बोल्न सकेको थिइनँ होइन, अर्कोमा त मैले बोलेको थिएँ, मैले क्वेसनको एन्सर दिएको हो, म पास पनि भएको हो, पास पनि भएको रहेछु होइन। तर कुरा कहाँ आएर खुस्क्यो भने त्यसका बाजे 3 दिनसम्म फोन गर्छु, 3 दिनसम्ममा फोन आयो भने तपाईँ सेलेक्ट हो, 3 दिनसम्म पनि फोन आएन भने तपाईँ सेलेक्ट होइन भनेर बुझ्नुपर्छ भनेर भन्छन् यहाँको तेच्योहरूले होइन। तेन्च्योहरूले भनेको यहाँको म्यानेजर जस्तै हुन्छ नि, हाकिमहरू जस्तै उसले भन्छ होइन। अनि सो के भयो भने मेरो चाहिँ शनिबार चाहिँ मैले इन्टरभ्यू दिएँ बिहान गएर होइन। अनि त्यसपछि आइतबारको दिन फोन आएछ होइन, आइतबारको दिन फोन आयो, ए आइतबारको दिन फोन आयो। अनि त्यसपछि आइतबार होइन, आइतबारको दिन फोन आयो, आएको रहेछ भनौँ। म त्यो दिन चाहिँ हामी के के सामान किनमेल गर्नु गयौँ, अनि किनेर आयौँ। आएर मलाई चाहिँ पिसाब लागेको थियो क्या त्यसका बाजे, पिसाब हेर्नु गएँ। अनि त्यहाँबाट त्यहीबाट साथीसँग थोरै काम के थियो, हिसाब किताब गर्नु थियो थोरै, अनि त्यहीँ एकछिन गएँ। त्यति टाइममा फोन आएछ। अनि मैले नम्बर सेभ गरेको थिएँ, अनि जुन नम्बरबाट मलाई इन्टरभ्यूको लागि बोलाएको थियो त्यही नम्बरबाट फोन आएछ। अनि मैले सेभ गरेको थिएँ होइन, अनि फोन आएछ। अनि म त कस्तो भएँ क्या, ल्याम भने, अनि फोन उठाएन, अनि फोन उठाउनु पाइनँ, थाहा पाइनँ भनौँ न। अनि त्यसपछि फेरि पछिबाट चाहिँ मैले फोन गरेको, जत्तो मात्ते कुदासाई योरोशिको ओनेगाइसिमास भन्दै भन्नु होइन। अनि त्यसपछि अहिले बिजी छ रहेछ भनेर मैले फेरि फोन गरिनँ। अनि त्यसपछि अब हिजो बुझ्नु गएको, हिजो त्यो तेन्चेको चाहिँ छुट्टी रहेछ। अनि त्यसपछि आज गएँ, के भयो भन्नु न, मेरो साथीलाई राखेको रहेछ क्या। अघि बिहान भर्खर फोन आएको थाहा पाएको थिएँ मैले फेरि। अघि भर्खरै म त्यति बेला पनि टोइलेट गएकै बेला ऊ पनि टोइलेटमै बोलिरहेको थियो, मतलब टोइलेटभित्र पनि होइन कि त्यो हुन्छ नि त यहाँ त जापानभित्र त छुट्टै टोइलेट अनि त्यहाँ कुर्ने छुट्टै हुन्छ। त्यहाँदेखि बोल्दै सुनेको थिएँ, हाई तेन्चु हाई के के मस्त हाई ओनेगाइसमास यता त्यता भन्दै थियो। अनि म त कोसँग बोलेँ, हाई यसले जागिर खान थालेको रहेछ भने। जुन welcome प्रोग्राममा तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छ भने मैले भन्दा अलिकति अगाडि उसले स्पिच दिएको थियो। म पनि अहिले पनि त्यस्तै भएँ, उसले अलिकति अगाडि जागिर खायो, अब म छुटेँ कि। अनि अहिले गएर बुझेँ, मैले फोनमा बुझिनँ खास कुरा के भन्नुभएको थियो भनेर गएको। मलाई थाहा थियो उसलाई देख्न बित्तिकै उसलाई राखिसकेछ, अब मेरो चाहिँ छैन नै भन्ने कारण मलाई थाहा भइसकेको थियो कि। अनि किनभने अनि गएर त्यही पनि सोधेँ मैले, तेन्चो ओहेको चाहिँ वातासी वा देनवा, मैले यसरी भनेको थिएँ क्या, के भनेको थिएँ नि, वातासी वा देनवा देनुवा दे वाकरा नाइकारा कोको दे किमास्ता भनेर भनेको उसले बुझिहाल्यो होइन। सुमिमासेन चोत्तो त्यस्तै भन्यो, ढिलो भयो, अहिलेको लागि छैन, सरी भन्यो कि। अनि अब त्यति भनेपछि त मैले पनि बुझ्नु पऱ्यो नि त, हाई भन्यो। मलाई फोन नगरेको होइन, मलाई फोन गरेको आऊ भनेरै फोन गरेको के खासमा चाहिँ होइन, नत्र भने यहाँ इन्टरभ्यू दिइसकेको छु, फोन हतपति गर्दैन, हतपति गर्दैन न, गर्दैन गर्दैन, सेलेक्ट भएन भने सेलेक्ट भयो भने चाहिँ गर्छ। अनि भर्खर उसलाई गरेको सुनेको थिएँ म त, कसलाई कुन चाहिँ ठाउँमा होला भनेको त्यही ठाउँमा रहेछ। मेरो भाग्य हेर्नु त कस्तो छ, कस्तो हाँस उठ्दैन मेरो भाग्य देखेर त मलाई त हाँस उठ्छ के भने, घरिघरि रुनु आउँछ, घरिघरि हाँस्नु आउँछ। तर अहिले चाहिँ मलाई हाँस्नु आइरहेछ, रुनु पटक्कै आएको छैन, किनभने नराम्रोबाट पनि राम्रो राम्रो हुँदै जान्छ होला जस्तो लाग्छ। सो त्यही भएर मैले यहाँबाट पाठ सिक्दैछु। अब चाहिँ हग्नु जाँदा पनि मोबाइल छोड्दिनँ, मुत्नु जाँदा पनि म मोबाइल छोड्नेवाला छुइनँ, किनभने मेरो जागिर छुट्यो नि त हग्नु जाँदा। टाइटलै अब त सब टाइटलले हग्नु जाँदा जागिर छुट्यो, मुत्नु जाँदा जागिर छुट्यो, वाह क्या टाइटल है भाइ। त्यही भयो। अनि सो अब धेरै लेक्चर मारे जस्तो भयो फेरि होइन। म खाना पनि खाएको छैन, 3 बजिसक्यो। अनि यसो ब्याङ्कको काम साम थियो थोरै थोरै, त्यो काम साम सकाएर आएँ। त्यो सो मैले भात खानुपर्ने हुन्छ गाइस। अपडेट रहँदै गर्नु होला मेरो, म कतिसम्म असफल भएर कति पछि चाहिँ सफल हुनेछु, let's see होइन। अब के भन्नु, मेरो भाग्य एकदमै कस्तो छ भने नि, मेरो भाग्य चाहिँ एकदमै भाग्य चाहिँ छल गर्ने खालको छ क्या। राहु केतु शनि के आएर बसेछ कुनि है, मलाई थाहा छैन। त जहाँ नेपालमा पनि त्यस्तै भएको, नेपालमा त भयो भयो, अहिले आएर जापानमा पनि मेरो भाग्य कहाँ कोरिएको छ क्या। हुन त भाग्यमा नभएको चिज खै के जाति गरेर नि हुन्न भन्थ्यो, अहिले आएर थाहा भयो मलाई भाग्य चाहिँ मान्छेलाई चाहिँदो रहेछ भनेर। किनभने मैले नराम्रो गरेको थिइनँ इन्टरभ्यू, मैले आफ्नो 100% दिएको हो। मैले 100% दिइसक्दा पनि मलाई त्यसरी फोन आउँदा पनि मलाई फोन आउनु चाहिँ त्यही म मुत्नु गएकै बेला आउनुपर्छ भन्ने थियो र होइन। भाग्य नभएपछि त्यस्तो हुन्छ साथीहरू, भाग्य छ भन्दैमा डोकोमा दुध दिएर अडिन्छ र भन्ने खालको हुन्छ फेरि होइन होला। तर भाग्यमा छैन भने चाहिँ नहुँदो नै रहेछ। यो कुरा चाहिँ मैले जहाँ छाप्ने हो छापेर राख्नुहोस् भने जस्तो। सो गाइस let's see, मेरो साथीले जागिर खाएछ, खुसी लाग्यो। केही छैन, फेरि म ट्राई गर्नेछु। I will my best best best. So guys let's see, update रहँदै गर्नु होला कहिलेसम्म म मेरो भाग्यले मलाई धोका दिन्छ। म मेहनत गर्दै जान्छु, मलाई भाग्यले ठक्कर दिँदै जान्छ। सो केही छैन, म भात खानुपर्ने हुन्छ, ठुसेको छैन नि त बिहानदेखि केही, कलेज गएर आएँ होइन, अनि आएर अब भात ठुस्नु पऱ्यो। अनि त्यसपछि फेरि यसो अलिअलि के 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 गर्नु पऱ्यो नि त होइन गाइस। Let's see भन्दै यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। जाँदा जाँदै अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म पनि छुट्टिन्छु। Bye bye, see you next vlog.